अहिले हाम्रो टिकापुरमा बाघको आतंक बढिरहेको छ भन्ने खबर सुनिएको छ है। अब बाघले बाख्रा खानु त्यति अनौठो गर्नै नहुने काम चाहिँ होइन कि, तर मान्छेले चाहिँ बाख्रा खानु त्यो गलत काम हो हैन। मान्छेले कुनै पनि आफ्नो भोजनको लागि प्राणी हत्या गर्नु, प्राणीको शरीर खानु भनेको त्यो चाहिँ गलत हो। किनकि मान्छेले प्राणीको हत्या नगरिकन अथवा प्राणीको शरीर नखाइकन बाँच्न सक्छ कि। एक्चुअली मान्छेको नेचर भनेको शाकाहारी हो कि, मान्छे चाहिँ शाकाहारी खाना खानको लागि बनिया शरीर हो कि। यो चाहिँ हाम्रो शरीर छ नि, यो चाहिँ सागपात होइन, दाल भात गेडागुडी तरकारी त्यो खानको लागि बनेको शरीर हो कि। अनि हामीले चाहिँ यसलाई अलिकति हुन्छ नि स्वादको लागि अथवा के के को लागि हो एउटा परम्परा नै बनाइदियौँ कि यो चाहिँ के गर्नुपर्छ, खानुपर्छ भन्ने एउटा होइन बनाइदियौँ, मासुमा एउटा मिठो रस ल्याइदियौँ, त्यसपछि सबै मासुप्रति यसलाई चाहिँ पक्रेर बसेका छन्। सो मान्छेले नखाए पनि बाँच्ने चिज चाहिँ खान मिल्ने, तर बाघले चाहिँ नखाइ नहुने चिज त खान त मिल्नुपर्ने हो। अब यसको मतलब बाघले सब बाख्रा खाइदिनुपर्छ, सकिदिनुपर्छ, हाम्रो किसानहरूको सबै जनावरहरू नाश गरिदिनुपर्छ भन्न खोजेको चाहिँ होइन है। अब उसलाई जङ्गलमा कुनै अनकम्फोर्टेबल फिल भयो अथवा उसले त्यहाँ कुनै खाना पाएन भनेर यता छिर्या होला, तर यसमा अब त्यसलाई रोकथाम गर्नुपर्छ होइन। तर खासमा यो अनौठो विषय चाहिँ होइन कि अब बाघले घाँस खाने कुरा त भएन नि त होइन। बाघले अब यो भात दिएर, तरकारी दिएर होइन, एक लोटा मही दिएर खाने त होइन नि त होइन, एक बटुको दही दिएर खाने होइन नि त। सो बाघको नेचरै हो कि शिकार गर्नु, किनकि उसको फुड नै त्यो हो, जस्ट उसको life is all dependent into the killing अरू एनिमल के होइन, अरू एनिमल किल गरेर त्यसलाई भोजनको रूपमा खाएर नै उसको जीवन त्यसरी नै बनेको छ कि। तर हाम्रो जीवन हेर्नुहोस् त, हाम्रो जीवन त्यसरी बन्या होइन, हामीले त्यो गलत बाटो पक्रिया हो होइन। यो पशुको बलि चढाउनुपर्छ अनि त्यसको मासु खानुपर्छ भन्ने त हाम्रो गलत परम्परा हो होइन। पक्कै पनि यसलाई सुधार्न आवश्यक छ र बिस्तारै बिस्तारै अब अलिकति सुध्रिँदै पनि छ, धेरै मान्छेहरूको चेतना अलि वृद्धि भएको पाइन्छ। सो हामीले चाहिँ बाख्रा खानु गलत हो, तर बाघले बाख्रा खानु चाहिँ गलत होइन। यसको मतलब सबै बाख्राहरू हाम्रा बाघलेलाई खान दिनुपर्छ भन्न खोजेको चाहिँ होइन, यसको रोकथाम गर्नुपर्छ। तर यो चाहिँ अनयुजुअल चिज चाहिँ होइन। यदि यो अनयुजुअल लाग्छ भने मान्छेले पनि त त्यो होइन अरू प्राणीको किल गरेर आफ्नो खाना खानु त ठिक होइन नि त। सो त्यसैले गर्दाखेरि अब यसको मेन मेसेज चाहिँ बाघलाई हाम्रा बाख्राहरू खान दिउँ, भोजन बनाउन दिउँ, हामी मजाले बसौँ भन्न खोजेको होइन। मान्छेले पनि त यो पशु खानु हुँदैन, पशुको शरीर खानु हुँदैन भन्ने अभिप्राय मात्र हो होइन। आफ्नो भोजनको रूपमा चाहिँ मान्छेले अरू खाएर पनि बाँच्न सक्छ अथवा उसको त्यो खाने नेचर नै होइन भने नखाने चिजमा किन खाइरहेको छ? तर बाघले त खानै पर्ने हो, उसको नेचरै त्यही हो होइन। भनेपछि so hope you understand. Thank you for listening.